फोन आयो अनि अझै मेरो केही काम पर्यो, अनि त्यही भएर म अझै केही नभए पनि एक हप्ता जस्तो आउन पाउँदिनँ है भन्छु हैन। सुन्ने बित्तिकै कस्तो नराम्रो लागेर आयो कि अब एक्लै छौँ हामी दुईजना मात्रै। अनि यहाँ गाउँबाट मैले अलिअलि सामान पठाइदिएको छु, गएर तिमी पिकअप गर ल भन्छ छ। अनि म चाहिँ त्यही सामान लिनको लागि जाँदैछु है। गाइस हामी यहाँ कुरेको लिटरली केही नभए पनि 15-20 मिनट भयो होला। ल्याइदिने मान्छे किन आएन किन आएन किन आएन भनेको, अन्त यहाँ यस्तो रहेछ। अनि
यस।
हामीलाई सरप्राइज दिनको लागि हो। यो चाहिँ बिकुले गाउँबाट ल्याइसकेको सामानहरू है, के के ल्याइसकेको छ, कसो कसो ल्याइसकेको छ, म हजुरहरूलाई अनबक्सिङ गरेर देखाइहाल्छु है। हेलो हाई नमस्ते, welcome back to my YouTube channel guys. स्वागत छ हजुरहरूलाई ब्लग विथ प्रिजामा। सो फेरि पनि नयाँ दिन नयाँ ब्लगको साथमा म हजुरको सामु आइसकेँ। अनि हजुरहरूलाई थाहा छँदैछ अहिले बाबु र म मात्रै घरमा छौँ। अनि बिकु गइसकेको छ घर, अनि बिकु अहिलेसम्म आइसकेको छैन। अनि बिहानै फोन आयो, मेबी काम सकाउने बित्तिकै एक दुई दिनमा म आइहाल्छु भनिसकेको थियो। तर अब अल अफ सडन गाउँमा चाहिँ अझै पनि एक हप्ता जस्तो कुर्नुपर्ने भयो अरे। अनि अहिले चाहिँ म आउन पाउँदिनँ, केही नभए पनि एक हप्ता जस्तो लाग्छ भन्छु है। त्यो सुनेदेखि मेरो मुड अफ भएको छ है, किनकि एक दुई दिन त हामीलाई काट्न कस्तो गाह्रो हुन्छ होइन। घरमा एक्लै बाबु र म मात्रै है, काहीँ जाउँ भन्दा पनि जान मन लाग्दैन, केही मिठो चोखो पकाएर खाउँ भन्दा पनि खान मन लाग्दैन होइन। बिकु भइसक्यो भने खाना पनि रहर गर्सिन्छ र मिठो चोखो बनाउन पनि मन लाग्छ। अनि बाबु र म घरमा यत्तिकै घरको घरै छौँ होइन। अनि फोन आयो, अनि अझै मेरो केही काम पर्यो, अनि त्यही भएर म अझै केही नभए पनि एक हप्ता जस्तो आउन पाउँदिनँ है भन्छु होइन। सुन्ने बित्तिकै कस्तो नराम्रो लागेर आयो कि अब एक्लै छौँ हामी दुईजना मात्रै, अनि कहाँ जाने के गर्ने जस्तो हुन्छ कि। अनि घरको घरै छौँ, अनि कहीँ जानु पनि मन लाग्दैन बिकु नभएपछि। अनि कस्तो त्यो सुनेपछि त दिक्क लागेर आयो। अनि म आउन नपाए पनि यहाँ गाउँबाट मैले अलिअलि सामान पठाइदिएको छु, गएर तिमी पिकअप गर ल भन्छ छ। अनि म चाहिँ त्यही सामान लिनको लागि जाँदैछु है। अनि सामान लिएर जानु मैले त्यहाँ भनिदिएको छु। अनि तिमी ठ्याक्क म फोन गर्छु, तिमी ठ्याक्क त्यो टाइममा त्यहाँनिर बल्खुमा पुग न है भन्छ छ होइन। अनि ठ्याक्क 1 बजेतिर बल्खु जानु, त्यहाँ सामान आइपुग्छ, म फोन गर्छु तिमीलाई भन्छ थियो। अनि ठ्याक्क फोन आयो, अनि बल्खु गएर त्यो सामान पिकअप गर्न जानुपर्ने छ गाइज। अब त्यहाँ जाऊँ, बिकुले के पठाइदिएको छ कसो पठाइदिएको छ लिएर आउँ है। अनि मुड चाहिँ अफ भइरहेछ मेरो। अनि अब चाहिँ म रेडी हुन्छु, अनि हामी डाइरेक्ट बल्खु जाउँ। बल्खु गएर के सामान पठाइदिएको छ है, के सामान हो लिएर आउँ। अनि फोन गर्छु भन्छ छ। अब एकछिनमा फोन आउँछ होला नि, फोन आउने बित्तिकै म निस्किन्छु भनेर बसिरहेको छु। सो अब कहाँ कहाँ जान्छु के के गर्छु म हजुरलाई देखाइहाल्छु। So don't go anywhere, catch you later. So guys म रेडी भइसकेँ, हेर्नुहोस् मलाई है। अनि बिकुले चाहिँ झोला लिएर आऊ, लिएर जानु है भन्छ थियो। सो यही झोला लिएर जान आँटेँ मैले, अरू कुनै भेटाइनँ, किनकि अब गाउँबाट गाउँको सामानहरू, बिकु अस्ति आउने कुरा थियो, बिकु आइसकेको भए त बिकुले आफै सामान लिएर आइसक्यो। सो बिकु नआउने भइसकेपछि मेबी गाउँबाट कोही आउँदै गरेको मान्छेहरूलाई सामान दिएर पठाइदिन्छ होला, अनि त्यही सामान लिन आऊ भनिसकेको होला है। अब यहाँसम्म त कसैले ल्याइँदैन। सो म यहाँबाट चाहिँ बल्खुसम्म सामान लिन जानुपर्ने हुन्छ। अनि त्यही गाउँको सामानहरू यताउति के के पठाइदिइसकेको होला, अनि त्यही लिनलाई अब म जाँदैछु। अनि बाबुको पनि छुट्टी हुन लाग्यो है, फेरि बाबुलाई छोडेर जाउँ, फेरि कसले पिकअप गर्दिनँ, अनि त्यही भएर बाबुलाई चाहिँ लिएर स्कुलबाट पिकअप गरेर, किनकि उसको पनि छुट्टी हुने बेला भयो, अनि उसलाई पनि स्कुलबाट पिकअप गरेर अनि डाइरेक्ट जानु पर्यो भनेर चाहिँ अब म डाइरेक्ट बाबुको स्कुल जान्छु। अनि स्कुलबाट बाबुलाई पिकअप गरेर चाहिँ अनि हामी डाइरेक्ट त्यहाँ जानु पऱ्यो। त्यो भयो भने फेरि बाबुलाई लिन आउने झ्याउ हुँदैन, फेरि कति बेर लाग्ला के लाग्ला, अनि फेरि बच्चा बिचरा कुरिराख्नु पऱ्यो भने त अर्को आपत हुन्छ। सो बाबुलाई स्कुलबाट लिएर अनि हामी डाइरेक्ट बल्खुतिर जान्छौँ। कस्तो दिक्क लाग्ने कि गाइज, हेर्नु न यहाँ बाहिर निस्किन लागेको पानी पो पऱ्यो, पानी परेर केही छैन ल, सिमसिम सिमसिम स्टार्ट भयो है। अब कतिखेर झमझम पर्ने हो, ठ्याक्क निस्किन लागेको ठ्याक्क पानी पऱ्यो कि साइड भन्ने कि कुसाइड भन्ने, ढिलो जाउँ फेरि मान्छे निस्केला भन्ने पिर के आयो फेरि यत्रो यहाँ गरेर यत्रो आवाज हौ छ्या। अब ढिलो जाउँ भने फेरि सामान लिएर आउने मान्छे कुर्ला नकुर्ला होइन, अर्कालाई कुराउने कुरा पनि भएन। अब छिटो जाउँ भने फेरि पानी परिरहेछ, फेरि एक्लै भए त केही हुँदैन थियो, बाबु पनि छ मसँग, कस्तो ऱ्याक भएर आयो भने नि हिँड्ने बेलामा। अब रेनकोट जिन्दाबाद गाइज, रेनकोट छ, रेनकोट ओढेर जानु पऱ्यो। अब के गर्नु, रेनकोट ओढे पनि खुट्टातिर भिज्छ कि। पानी परेर बिजोग, हेर्नु यहाँ पानी परेर कस्तो बिजोग भएको छ। बाबुलाई लिनलाई यहाँ बाबुको स्कुल आइपुगेको छु है, किनकि अब फेरि कतिखेर पुगिन्छ कतिखेर आइन्छ थाहा हुँदैन नि, बाबुलाई लिँदै जाउँ भनेर आएको। पानी परेर बिजोग छ, के गरी बाबुलाई चाहिँ के गरी लाने भनेर सोचिरहेको छु कि। पानी परेर बिजोग भएको छ गाइस, बिजोग है। बाबु यहाँनिर छ, अगाडि राखेको छु, म यहाँ छु, बाबु यहाँ छ।
यसरी राखेको छु। भित्र भित्र एकछिन अलिकति पानी कम होस् र जाउँ, अलिकति पानी कम होस् र जाउँ भनेको है। यस्तो दर्केर परेको छ। ओहो, यस्तो बिजोग गरी आयो नि गाइस। आज पाइन्ट भिजेको छ है, जुत्ता सबै भिजेको छ। बाबुलाई चाहिँ यहाँ पिचमा राखेको थिएँ मैले है, अनि खुट्टाले च्यापेको थिएँ, त्यही माथि सुतेर यस्तो गाह्रो गरी आइयो। फाइनल्ली आइपुगेँ म यहाँ। गाइस हामी यहाँ कुरेको लिटरल्ली केही नभए पनि 15-20 मिनट भयो होला है। न सामान आएको छ न सामान ल्याइदिने मान्छे आएको छ है। भिजेर म निथ्रुक्क भएको छु, त्योभन्दा पनि मेरो मोजा र जुत्ता चाहिँ सबै भिजेर निथ्रुक्कै पानी पानी भएको छ है। चिसोले खुट्टा कस्तो भइसक्यो। हामी यहाँ बल्खुमा आएर बसिरहेको छु, यही ठाउँमा यो पेट्रोल पम्पको साइडमा आएर बस्नु है भन्छ थियो बिकुले, तर अहिलेसम्म कसैको पनि अत्तो पत्तो छैन, सामान ल्याइदिने न मान्छे है, तर अहिलेसम्म आएको छैन। मान्छेहरू टुवा परेर हेरेर जान्छ, के हेरे हो। गाइज सामान ल्याइदिने मान्छे किन आएन किन आएन किन आएन भनेको, सामान ल्याइदिने मान्छेको ताल चाहिँ यहाँ यस्तो रहेछ। अनि
यस,
हामीलाई सरप्राइज दिनको लागि हो।
यसो सरप्राइज दिउँ भनेर नि, अब कहिलेकाहीँ मौका यस्तो पाइन्छ, यो पनि किन यसलाई मिस गरौँ भनेर।
हो त्यही त मलाई बिहान चाहिँ बिकुले बहुत अच्छा लगा, ऐसा सरप्राइज हर रोज देना चाहिए।
यस, कैसा लगा मेरो सरप्राइज? ओके,
म चाहिँ होइन, अनि बिकुले बिहानै फोन गरेर मेरो चाहिँ आउनु अलिक 2-4 दिन नमिल्ला जस्तो छ, तिमी बल्खु जानु, त्यहाँ सामान पठाइदिएको छु है भन्छु कि। अनि म त लिटरली ला जस्तो फिल भएको थियो होइन। अहिले पो यहाँ कुर्सु कुर्सु उताबाट त लुरु लुरु यस्तो मान्छे ल सामान बोकेर
थकित अनुहार देखाएको छ, दौडधुप धेरै भयो।
अलिअलि थकी हल्का।
यस, धेरै मिस गर्यौँ, एक दिनको लागि भयो भने तिनीहरूलाई धेरै धेरै मिस गऱ्यौँ। यहाँ अर्को छ मिस गर्ने। अब finally I'm at home now.
Finally we are together now.
यहाँ ठिकै त
म त एकछिन त क्या खुसी लागेको क्या हल्ला यसरी देखेर उताबाट आउँदै गर्दाखेरि, एक्सपेक्ट गरेको थिइनँ नि त।
मैले भनेको थिएँ सामान पठाइदिएको छु, 2-4 दिन ढिलो हुन्छ भनेर।
अँ त म त नि ला अझै 2-4 दिन यार, कहाँ 2-4 दिन अझ हल्ला त 1 विक पनि लाग्न सक्छ भन्छ त्यो,
म 2-4 दिन ढिलो भने के गर्थेँ?
बौलाइसक्थ्यो होला
तिमी भन्दा पनि मेरो स्टुडेन्टहरू नै पागल हुन्थे।
स्टुडेन्टहरू। यहाँ यत्तिको इमान्दार टिचर हुनुपर्छ है, फेरि बुढी बौलाओस् नबौलाओस् तर स्टुडेन्ट बौलाओ भन्ने कत्रो पिर छ यहाँ। यत्तिको टिचर हुनुपर्छ है, स्टुडेन्टप्रतिको माया।
स्टुडेन्टप्रति पनि माया पनि हो एउटा, उनीहरूप्रति एउटा टिचरले गर्नुपर्ने दायित्व पनि त हुन्छ नि त, कर्महरू त्यही नै हो, त्यही नै फुलफिल गर्नुपर्छ।
हल्लाले सुन्दैन होला। अँ ओके गाइज, अब हामी हजुरहरूलाई घर गएर भेट्छौँ। बिकुले मलाई यहाँ एकदम खतरा सरप्राइज दिइसकेको छ है। मान्छेको चाहिँ विदेशबाट आएर सरप्राइज दिन्छ, मेरो चाहिँ गाउँबाट आएर सरप्राइज दिइसकेको छ। सो अब चाहिँ हामी घर गएर भेट्छु है त। अब चाहिँ हामी जाँदैछौँ घरतिर है। हिजो चाहिँ मलाई विनय राई दाईले चाहिँ बहिनी पछाडि बस्ने झन् अनसेफ हुन्छ, हेलमेट लाउनुहोस् भन्नुभएको थियो है। दाई म हजुर चाहिँ अब नेपालको सिस्टम थाहा नभएर होला है। यहाँ चाहिँ सबैजना हेर्नु है दाई, सबैजनाले नि अगाडि मात्र लगाउँछ है, पछाडि कसैले लगाउनु हुँदैन है। अगाडि चाहिँ कम्पलसरी हुन्छ, तर पछाडि बस्नेहरूको लागि चाहिँ कम्पलसरी हुँदैन। ल हेर्नु है, म देखाइदिन्छु। यहाँ चाहिँ पहिलेबाटै अगाडि बस्नेले चाहिँ कम्पलसरी हेलमेट लाउनुपर्छ, पछाडि बस्नेले चाहिँ लाइँदैन। अनि दाइले चाहिँ बहिनी पछाडि बस्नेले पनि लगाउनु सेफ हुन्छ भन्नुभएको थियो। हुन त त्यो राम्रो कुरा हो दाइ, तर पहिलेबाटै त्यो लाउने चलन नभएको भएर बानी नै भएन हामीलाई पनि, अनि लगाइँदैन दाइ। खासमा चाहिँ घरमा पनि अब प्राय जसले चलाउँछ त्यसले मात्र लाउने भनेर लगाएर हिँडिन्छ, बाहिरतिर पनि प्राय कसैले लाउनुहुन्न कि, अनि त्यही भएर बानी नै छैन। अब चाहिँ हामी घरतिर जाँदैछौँ। यहाँ मैले बिकुको ब्याग बोकेको छु पछाडि स्कुटरमा। सो घर पनि आइसक्यौँ गाइज है। अब बिकुले के के ल्याइदिछ त हामीलाई गाउँबाट, कोसेली, गाउँको कोसेली के के आयो त ल।
यो पूजा पहिला पहिला टिका कुलदेवताको पूजा गर्नुपर्छ है।
फर्स्टमा त टिका कुलदेउताको, हामी जान नपाए पनि हाम्रो घरदेखि पूजाको सामान गएर पूजा भयो, त्यही ठुलो कुरा हो है।
यो दियो, यो चाहिँ अब यसलाई चाहिँ के गर्नु पऱ्यो भने यो बालेर ल्याएको छु कि होइन, यो दियो बालेको छु।
ओ दियो, ए यो कुल देउताको पूजा गरेको दियोहरू चाहिँ नि घरमा ल्याएर आफूले बाल्नुपर्छ रे।
दियो यो मैले केही धोएको पनि छैन, केही गरेको छैन, दियो छ होइन, त्यसमा दियो बालौँ।
ठिक गर्छु, त्यसमा दियो बालौँ। त्यो चाहिँ सेलरोटी नल्याएको, मलाई कस्तो सेलरोटी खान मन लागिरहेको थियो, बनाएको थिएन?
सेलरोटी बनाएको थिएन मैले। ए सेलरोटी बनाए पनि त्यो बुहारीहरूले खानु मिल्दैन नि खिरहरू, त्योहरू पुलको त खानु हुँदैन अरे।
ए हो र, ए नरिवल
ल टिका छ पहिला, यो टिका
स्याउ हो दादु, म पनि खाने।
क्या हो नाम पहिला यो भन्दा नि यो चाहिँ लाग्यो कि यो चाहिँ कालो कालो चाहिँ बस्छ है।
ओके, नझरोस् नझरोस् है। Okay
okay पहिला ल फुल फुल
thank you. रातो टिका छैन,
रातो टिका पनि छ, रातो टिका छ, तपाईँ बस्दैन होला कि
थोरै रातो मात्र लगाइदिनुहोस् न, त्यही यत्तिकै दलेर लगाइदिनुहोस् न।
बस्दैन कि भनेर शङ्का लाग्यो।
हुन्छ, त्यहाँ छ त,
ल अलिकति पनि बस्यो।
बाबुलाई लगाइदिन्छु।
सापट्टि ओके, यसको बस्यो।
जी गर,
जिगर जिगर न स्याबास।
स्याबास।
ओके
खुट्टा लाग्नु हुँदैन, यो सीताहरू टिपौँ है।
म यो काटेर दिन्छु ल, काटेर दिन्छु ल। ओखर फुटाउनु म के अरे नरिवल फुटाउनु पर्छ नि त।
ओखर होइन हौ, उयो होला नरिवल होइन फुटाएको।
नरिवल
अनि
फुटाएर त्यहाँ पानी चढाउनु पर्दैन, त्यो प्रसाद ल्यायो कि
कहाँ? ए उता त नचढाएको त नरिवल।
कस्तो कुरा, त्यहाँ फुटाएर पानी त्यहाँ
यो हातीको हातीको यो।
ए होइन होइन, यो नरिवल त सिँगै ल्याउनुको कारण।
फुटाएको छ कि भित्र पानी चढाउनु भयो नि त उसलाई।
ए जोस पूजा राम्रोसँग भयो।
एकदम राम्रोसँग, एकदमै राम्रोसँग पूजा भयो, त्यसको कुनै त्यसमा शङ्का छैन।
यो चाहिँ प्रसादी।
म चाहिँ यो खान्छु, म चाहिँ यो खान्छु ल।
ल
सामान चाहिँ के के आयो त?
ए सामान पनि छ त्यहाँ ब्यागमा,
सामान पनि हेरिदिउँ। चाहिँ गाउँबाट ल्याएको सामान बिक्कुले, अहिले म देखाउँछु पक्छ न।
लसुन।
यो चाहिँ बिक्कुले गाउँबाट ल्याइसकेको सामानहरू है, के के ल्याइसकेको छ, कसो कसो ल्याइसकेको छ, म हजुरहरूलाई अनबक्सिङ गरेर देखाइहाल्छु है। अफकोर्स विदेशबाट आएको सामान अनि गाउँघरबाट आएको सामान चिज हुन्छ, चाहे त्यो जेसुकै होस् है। कोही अब आफ्नो मान्छेहरू विदेशबाट आउँदै हुन्छ भने कस्तो चिज हुन्छ नि त, के ल्याइदिनु भएर हुन्छ। जस्तो बिक्कु पनि गाउँ गइसक्यो भने के आयो भन्ने क्युरियोसिटी हुन्छ मलाई है। अनि अलिअलि भए पनि के के आएको छ म हजुरलाई देखाउँछु है त।
ल
जस्तै विदेशबाट आउँदाखेरि के के आयो पोका पन्तरो भन्ने हुन्छ भने गाउँघरबाट पनि कोही आउँदैछ भने के आयो त भन्ने चाहिँ हुन्छ है। अनि चिज हुन्छ नि त गाउँघरको चिज। ओहो, यहाँ नन्दजीले लोकल लसुन पठाइदिनु भएछ है। लोकल लसुन हेर्नु, यहाँ गाउँको लोकल लसुन।
अब यो केलाउन चाहिँ फेरि
केलाउन चाहिँ फेरि त्यो भन्छ नि मिठो चिजलाई मेहनत लाग्छ भनेको हो त्यो चाहिँ। ओहो, यो मेरो फेभरेट पक्नु है, के म देखाउँछु।
फेभरेट धेरै पाकेर हिँड्छ कि त्यो, धेरै पाकेर हिँड्छ, त्यही भएर धेरै टिप्नु पाइएन कि, काँचो काँचै थिएँ कि ल्याउन मलाई धेरै मन लाग्थ्यो।
ए बाफ्रे, लिची गाइस, लिची मेरो फेभरेट फ्रुटमा पर्छ है लिची, आँप अति मनपर्छ मलाई।
थाहा छ मलाई तिमीलाई मनपर्छ भने थाहा थियो, तर धेरै पाकेर हिँड्छ मैले भनेर राखेको छु त्यहाँ। यो पाकेपछि एक बक्सा पठाउनु भनेर भनेको छु।
ए हाम्रो त बोट पनि छैन त त्यहाँ, ल दिन्छु पख न।
बोटै छ त, बोटै छ त।
यहाँ छ गाजर, यो I guess यो गाजर चाहिँ बाटोबाट किने हो हामीले। यहाँ छ केरा, यो केरा पनि बाटोबाट किने हो होइन त।
लोकल केरा, लोकल केरा। साग
यहाँ छ हाम्रो कुलदेउतालाई बलि दिएको बोकाको मासु।
कुलदेवता बोकाको मासु
यो चाहिँ अब कसरी पकाउने, के गरी पकाउने यसको रेसिपी आउँछ गाइस। एकदम मिठो तरिकाले पकाउँछु, बोका नगनाउने मसँग सेक्रेट रेसिपी छ है। इफ हजुरलाई बोका गनाएको मन पर्दैन भने चाहिँ मसँग सेक्रेट रेसिपी छ, त्यसको लागि भोलिको ब्लग हेर्नु होला है। अब यहाँ खोल्दैछु के छ है। गुन्द्रुक हो कि क्या होइन रहेछ।
होइन, के भनेको थियो हिजो?
ए बिचरा साग, साग त्यो पनि केलाएर के।
साग केलाएर लोकल हिजो के हिजो भनेको थियो नि त,
मेरो साइली Nanda, thank you so much Mika बहिनी, I love you so much. बिचरा बहिनीले यहाँनिर यसरी साग केलाएर पठाइदिनु भएको रहेछ, thank you so much. साग त पठाइदिनु भयो, त्यही माथि केलाएर अझ सजिलोको लागि।
सजिलो भन्नु सोच्दैन।
अरू केही यति हो।
सक्यो?
त्यति हो, त्यति हो।
ल ठिक छ, यति नै हो है।
ओ त्यो पूजा
अनि यो यहाँ रहेको छ, गेस गर्नुहोस्, यो पानी होइन नि फेरि गाइज, यो हो गाउँको लोकल कोदोको रक्सी है। यो चाहिँ गिफ्ट ल्याइदिया हो हाम्रो राई दाईलाई है, राई दाईलाई एकदम धम दाईलाई, काजी दाईलाई, उहाँलाई चाहिँ गाउँघरको लोकल कोदोको प्योर रक्सी एकदम मनपर्छ।
धम दाइ
अनि उतातिर चाहिँ पाउने भएको भएर दाईलाई सम्झेर ल्याइदिनु भएको, यो चाहिँ उहाँको लागि गिफ्ट हो है त। सो यति नै रहेछ हाम्रो गाउँघरको सामान। यो चाहिँ अब बोकाको मासु भयो। बोकाको मासु चाहिँ नगनाउने गरी कसरी पकाउने भन्ने रेसिपी चाहिँ म हजुरलाई भोलिको भ्लगमा ल्याउँछु है। बोकाको मासु पकाउनु जान्यो भने गनाउँदैन है। इफ कसैलाई घिन लाग्छ है बोकाको मासु जस्तो लाग्छ भने चाहिँ गनाउने भएको भएर त्यसको लागि रेसिपी चाहिँ म हजुरलाई भोलि ल्याउँछु। सो हामीले सामान पनि अनबक्सिङ गऱ्यौँ। बिकुले यहाँ यो के अरे गाजर, लिची, लोकल लसुन, केरा, केलाको मुन्टा र यो लट्टेको साग, बोकाको मासु, प्रसादी अनि लोकल कोदोको रक्सी ल्याइरहेको, यो चाहिँ हाम्रो लागि होइन। सो यति नै थियो आज सामान लिएर आएको भएर। अब म बिकुलाई पनि सोध्छु के भयो कसो भयो, किन यति चाँडो आइस्यो भनेर। बिकु गाउँघर गएको मान्छे यसो 2-4 दिन बसेर आनन्दले रमाइलो गरेर आउनु पर्थ्यो नि त, किन हतार गर्दै गर्दै आइस्यो त?
कस्तो कुरा गर्छ यहाँ तिमी यहाँ एक्लै छौ, बच्चा एक्लै छ, हाम्रो घरमा थाहा छैन हामी तिनजना बाहेक कोही छैनौँ होइन। अनि रात बिरात केही भयो भने बस्न त रहर लाग्छ है गाउँघर, तिमीलाई पनि थाहा छँदैछ। अब म गाउँ भएपछि कस्तो हुन्छ मलाई
अँ
रहर लाग्छ, तर अब अहिले त्यस्तो बचपना सोचेर भएन नि त। रात बिरात के होला कसो होला एक्लै छौ भन्ने चिन्ताले ग्रस्त हुन्छ कि है एकदम। बच्चा भएपछि झन् बच्चा के होला कसो होला यस्तो होला त्यो होला, त्यही भएर मनले मान्दैन। अब चाहिँ हतार हतार काम सकाउने, हतार हतार हिँड्ने, परिवारलाई सुरक्षित गरेर राख्नु पर्यो होइन, राख्नु पर्यो राम्रोसँग। भोलि के रात बिरात के होला कसो होला त्यही चिन्ताले सताउँछ। त्यही भएर म जहिले पनि जहाँ गए पनि फास्ट फास्ट काम सकाउने, प्लस मेरो अफिस वर्क मेरो काम हुन्छ होइन। विद्यार्थीहरू पनि बिचरा कहिले आउने सर, कहिले आउने, कहिले हो क्लास, कहिले हो, मेसेज गरे गरे गर्छन्, कहिलेदेखि क्लास हुन्छ कहिलेदेखि क्लास हुन्छ भनेर आफ्नो धर्म पनि हेर्नु पऱ्यो नि त, सबै धर्म हेर्नुपर्छ, सबै धर्म निभाउनुपर्छ।
हो
मलाई चाहिँ त्यही बाहिर गयो भने स्पेसली तिमीहरूको बढी चिन्ता लाग्छ होइन, अनि आफ्नो कामको दुईजना स्पेसली काम र फ्यामिली।
हजुर
हुन त फ्यामिली फर्स्ट हो, जहिले जसले जेसुकै भने नि family first and then work, त्यही भएर म जहिले पनि चाँडो चाँडो आउँछु।
हो। अनि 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 हाम्रो भ्युवर्सहरूको कम्प्लेन आएको छ है, जय साहबलाई पनि बोल्न दिनु पर्यो बहिनी, जय साहबलाई पनि बोल्न दिनुहोस् भन्नुहुन्छ।
यस
मैले हजुरलाई बोल्न नदिने हो त?
बोल्न त मलाई main I am not that camera person.
मेन चाहिँ camera
मलाई क्यामेरा देखाउनु बित्तिकै त्यो बोल्ने के ला के बोल्ने कसो बोल्ने भने त्यो अकवर्ड हुन्छ कि होइन, अकवर्ड हुन्छ। अनि केही बिग्रेला कि केही मैले भनिहाल्ला कि भन्ने डर पनि हुन्छ।
हजुर
I am not that person होइन, त्यस्तो काइन्ड अफ पर्सन होइन म। I am a teacher होइन, कोरियन ल्याङ्ग्वेज टिचर हो म, कोरियन भाषा पढाउँछु। त्यही भएर अब म मेरो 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 चाहिँ के हो त भन्दाखेरि मेरो चाहिँ फिल्ड भनेको भाषा पढाउने फिल्ड हो होइन, पढाउने फिल्ड हो।
फिल्डै होइन,
यो भनेको मेरो वाइफको फिल्ड हो। मेरो वाइफ यसमा फेरि फ्यान्टास्टिक छ।
तर त्यस्तो भनेर हुँदैन। हामी
यस म आइहाल्छु।
एज अ फ्यामिली हामी दुवैजनाले भ्लगमा कन्ट्रिब्युट चाहिँ गर्नुपर्छ।
यस आउँछ डेफिनेटली। कन्ट्रिब्युट त फ्यामिली एकदम सपोर्ट सपोर्ट सपोर्ट।
गर्नुपर्छ। गर्स्या छ एकदम। मेरो हस्बेन्ड जतिको मैले हिजो लाइभमा पनि भने, आज बिहान लाइभमा पनि भने एकजना बहिनीलाई है, मेरो चाहिँ श्रीमान सपोर्टिभ भएर पनि मलाई अलिकति सजिलो भएको, बेबी सानो भएर पनि, किनकि बेबीलाई यताउति गर्दा ओर्दा बिकुले हेरिदिसिन्छ र अनि बाँकी म भ्लगिङ स्लगिङ गर्न मलाई सहज हुन्छ है।
तिम्रो हो, तिम्रो चुम्मा
Thanks to हिम है। उहाँ चाहिँ अब हतार हतार गरेर काम सकाएर आइहाल्छु, किनकि हामी पनि यहाँ घरमा बच्चा बुच्चीहरू एक्लै छ घरमा भन्ने उहाँलाई जहिले पनि पिर हुन्छ कतै टाढा गइसक्यो भने। अनि आज चाहिँ अब पानी झमझम परेको छ है बिकु, पानी यस्तो डेन्जर परेको होइन, हामी रेनकोट ओढेर मेरो खुट्टा सबै भिजिसकेको थियो है।
ल पानी आज मौसम
मेरो अहिले घर आउँदाखेरि पनि मेरो खुट्टा ढाडेर मैले देखाएँ नि होला, सेतो भएको थियो कि गाइज है।
देखायो जुत्ता
अनि पानी म बिकु नै आउन आँटेको थियो भने चाहिँ अब थाहा थियो भने चाहिँ मैले बिकु पठाउँछु रहेछ यार, बाबु पनि छ पानी परिरहेको छ भन्थेँ, तर सामान पठाएको छु भनेपछि चाहिँ अब त्यो सामान ल्याइदिने मान्छे त यहाँसम्म आउनुहुन्न नि त, अनि त्यही भएर म चाहिँ हतार हतार गएँ। भरे त मान्छे त सामान लिएर त टुङ टुङ आउँदै होइसिँदो रहेछ। खुसी पनि लाग्यो।
त्यो मैले सरप्राइज दिन खोजेको छोटो एकदम छोटो मिठो सरप्राइज
छोटो मिठो हो, किन विदेशबाट मात्रै सरप्राइज दिने होइन, कहिलेकाहीँ नेपाल टु नेपाल पनि सरप्राइज सरलाईबाट पनि दिउँ भनेर हो खासमा चाहिँ है।
सरलाईबाट पनि दिउँ भनेर।
सो गाइज यति नै थियो, अनबक्सिङ गरिहालेँ मैले है।
अनि अब भ्लग इन गर्छु। अब त्यसो अब यो थानको मानको खाना पकाएर खाने हुन्छ, टाढाबाट आइसकेछ, खाना पकाएर दिनुपर्ने हुन्छ। सो हाम्रो आफ्नो पर्सनल काम पनि हुन्छ। सो भ्लग यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe guys. अब फेरि भोलि अर्को भ्लग, नयाँ भ्लग, नयाँ कन्टेन्ट लिएर आइहाल्छु। आजको लागि चाहिँ bye, I love you all. अर्को भ्लगमा फेरि भेटौँला।
फेरि भेटौँला।
बाई गर्दै तिमी पनि।
Bye.
उहाँको।